देवताहरूलाई सम्झेर उहाँहरूलाई नै के होला कस्तो होला भनेर सोध्ने हो। उहाँहरूले चाहिँ मलाई जे देखाउनुहुन्छ, अब म अहिले यहाँ बोल्दाखेरि हजुरहरूले म बोले चाहिँ देखे पनि म उहाँहरूकै शक्तिले बोलेको हो। यस्तो अवस्थामा
शक्तिले नै बोलिरहनु भएको छ अहिले पनि, हैन?
हजुर बाहिर निस्केको छैन, तर उनलाई फसाउनको लागि निकै जालजेल चाहिँ रचिँदैछ। यो चाहिँ म
रवि लामिछानेको केसमा, हैन,
हजुर
रवि लामिछानेको केसमा एसपी मल्लको नाम धेरै चल्यो, हैन, नाम जोडियो। तपाईलाई के लाग्छ, तपाईले के बुझ्नु भएको थियो?
रवि लामिछानेमा फसाउन चाहिँ मैले उनको पूर्व श्रीमतीदेखि उच्च पदस्थ व्यक्तिहरूसम्मको संलग्नता छ त्यसमा।
प्रहरीहरूको छ कि छैन?
उच्च पदस्थ भनेपछि चाहिँ मैले मान्छे चाहिँ खुलाउन्न, किनकि खुलाउन पछिबाट गएर अनुसन्धानले चाहिँ यो देखाउनेछ। अनुसन्धानले देखाउन जालजेल गरिने जस्तो देखिन्छ, गरे पनि रवि लामिछानेले सबैले पर्दाफास गरेरै छोड्नेछन्। यो चाहिँ मैले ठोकुवाका साथ भन्न सक्छु।
हजुर, यो अर्को। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, यतिखेर हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी आज गुल्मी जिल्लामा आएका छौँ। गुल्मी जिल्लामा एकजना देशकै कान्छो ज्योतिषसँग हामी कुराकानी गर्न गइराखेका छौँ। एकदमै अचम्मको भिडियो छ। एउटा देशकै कान्छो ज्योतिष जसले ठोकुवा गरेर देशको विषयमा र व्यक्तिको विषयमा भविष्यवाणी गर्ने गर्छन्। दर्शकवृन्द, उहाँसँग हामी कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो समयमा मिडियाहरूमा भाइरल हुन लागेका ज्योतिष पनि भन्न रुचाउँछु म, ज्योतिष चुरामणि पाण्डे ईश्वर, उहाँसँग हामी कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। एकदमै देशका विविध परिस्थितिको विषयमा, भावी भविष्यको विषयमा, राजनीतिक अवस्था र विभिन्न प्रकोपहरूको विषयमा उहाँले भविष्यवाणी गर्नुहुनेछ। उहाँसँगै कुराकानी गर्छु म। नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
अनि तपाईँलाई चुरामणि पाण्डे ईश्वर भने मैले ठिकै भने, ज्योतिष पनि भने ठिकै भने है।
हजुर ठिकै भन्नुभयो। हजुर ठिकै भन्नुभयो।
भनेपछि कति भयो यो ज्योतिष क्षेत्रमा लागेको, यसरी भविष्यवाणी गर्न लागेको?
म चाहिँ फाउनको पहिलो हप्तादेखि जसरी 20-21 दिनसम्म चाहिँ मलाई बिहान बेलुकी चाहिँ मेरो भगवान्ले जसरी हल्लाउनु भयो, सुरुमा चाहिँ उहाँले मै हुँ भनेर नभन्दाखेरि चाहिँ एकदम घर परिवार सबै तनावमा पुग्नु भएको, यसलाई के भयो अब अचालको अब 21औँ शताब्दीमा मेरो घर परिवार पनि यो दैविक शक्तितिर नलागेर यसलाई चाहिँ मानसिक अस्पतालतिर लानु पर्यो भन्ने सोचाइमा पुगिसक्नु भएको थियो। तर लास्टमा आएर चाहिँ भगवान्ले यस्तो म तेरो अङ्गमाथि बास गर्न चाहन्छु भनेर चाहिँ मलाई यो अवस्थामा पुर्याउनु भएको छ।
कस्तो किसिमको भगवान, कुन भगवान भन्न सकिन्छ?
कुन भगवान भनेर चाहिँ मैले मिडियामा खुलाउन चाहिनँ। अहिले मेरो अङ्गमा चाहिँ पाँचवटा भगवानहरू हुनुहुन्छ, उहाँहरूकै शक्तिबाट चल्छु म, जे जे भन्छु जे जे गर्छु उहाँहरूकै शक्तिबाट।
जे होस् भगवानको भक्त हुनुहुन्छ यहाँ।
हजुर भन्नुभयो, पहिला चाहिँ म यसमा विश्वास गर्ने थिएन, यो चाहिँ सबै अन्धविश्वास मान्थे, तर अब अन्त्यमा मेरो भविष्यले चाहिँ एक्कासी बाटो मोडेर यो अवस्थामा आएपछि मान्नुपर्ने अवस्थामा आएको छ।
यति सानो उमेर, कति वर्ष तपाईँ?
बल्ल 16 वर्षमा चलिरहेको।
16 वर्षको देशकै कान्छो ज्योतिष भने मैले। विशेष गरी यो सानो उमेरमा यसरी भविष्यवाणी गरेको हामी प्राय देखेका छैनौँ, किनभने माताहरू भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ, देखेको पनि थिएँ, तर यसरी तपाईँ ज्योतिष, बाल ज्योतिष भनेर मैले देखेको थिएन मिडियामा। पहिलो नै हुनुहुन्छ होला सायद देशकै। हामी अब भविष्यवाणीतर्फै लाग्छौँ, हुन्छ है।
हस् हजुर।
अब देशको अहिलेको राजनीतिक अवस्थाको कुरा गर्ने हो भने उथलपुथल हुँदैछ, होइन? देशका भनौँ राजनीतिक कर्मी, नेतृत्व तहमा पुगेका, अब प्रधानमन्त्रीदेखि लिएर हरेक प्रधानमन्त्री लगायतका हरेक नेतृत्व गर्ने नेताहरूप्रति जनताहरू आक्रोशित छन्, होइन, विवादित बनेका छन्। राजनीति उथलपुथल हुन्छ कि जस्तो पनि छ। के होला वर्तमान अब यस्तो छ, भविष्य कस्तो होला?
यो राजनीतिक परिप्रेक्ष्यमा जाँदाखेरि चाहिँ जस्तो उच्च पदस्थ मानिसहरूले चाहिँ हजुरहरूले पनि विभिन्न मिडियामा सुन्नुभएकै होला, यो जसरी हाम्रो हिन्दू धर्मलाई चाहिँ पछि पारिँदै क्रिस्चियन धर्मलाई अगाडि ल्याइँदैछ, सरकारका उच्च पदस्थ मानिसहरूमै यसमा संलग्न हुनुहुन्छ। जसरी क्रिस्चियन धर्मका गुरुहरू भनेर उनीहरूको वीर्यबाट बनाएको होली वाइन भन्दै तिनीहरू आफ्ना शरीरमा छर्किएर जसरी उहाँहरूले शुद्ध भइन्छ भने हाम्रो यो धर्मलाई जसरी पछि पार्दै हुनुहुन्छ, यसले गर्दा पनि हाम्रो धर्मले केहीले सरापेर पनि हाम्रो नेपाल सतीले सरापेको देश भनिन्छ। यसले गर्दा पनि हाम्रो देशको राजनीतिक स्थिति उथल पुथल भइरहेको छ। तर पनि जब रवि लामिछाने जेलबाट मुक्त भइसकेका छन्, अब उनीबाटै यो राजनीतिमा आमूल परिवर्तन हुने योग देख्छु।
भन्नाले तपाईँले भन्न खोजेको के राजनीतितर्फ आउलान् त पत्रकार रवि लामिछाने?
पत्रकार लामिछाने चाहिँ राजनीतिकतिर आउलान् नै चाहिँ म भन्न सक्दिनँ, तर उनको पत्रकारिताबाटै देशको राजनीतिकमा आमूल परिवर्तन हुने योग देख्छु।
आमूल परिवर्तन हुन्छ। यो अहिले चलिरहेको सरकार परिवर्तन होला के होला? राजा फर्केलान् अथवा जनयुद्ध होला के होला?
यसमा चाहिँ अहिले तत्कालै चाहिँ युद्ध हुने, राजा फर्किने योग चाहिँ मैले देख्दिनँ। अब भन्न चाहिँ धेरै मिडियाहरूमा आए पनि यो सबै चाहिँ मैले मान्न सक्दिनँ कि मेरो योग मैले देख्दाखेरि मेरो योगलाई चाहिँ अहिले तत्काललाई यो युद्ध हुने पनि देख्दिनँ, म राजा हुने पनि देख्दिनँ।
ए भनेपछि यस्तै यही जुन क्रम छ यही यथावत रहन्छ हैन?
हजुर, मैले हजुर
प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, लगायतको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँहरू नै रहिरहनुहुन्छ केही समय।
केही समयको लागि चाहिँ
कति समय पछाडि चाहिँ यो राजनीतिक यो धारले चाहिँ परिवर्तन लिएला अथवा परिवर्तन होला, यो राजनीतिक धार के होला? खास गरी केपी शर्मा ओलीका समय कहिले सकिएलान्, विद्यादेवी भण्डारी कहिले राष्ट्रपतिको त्यो पदबाट बाहिरिनु होला अथवा अरू कुनै व्यक्ति आउला के आउला के होला?
अब यो चाहिँ जसरी उहाँहरूको 5 वर्ष कार्यकाल भनेर आउनुभएको छ नि, यो चाहिँ उहाँहरूको कार्यकाल पुरा नभएसम्म चाहिँ धेरै ढल्न खोज्ने परिस्थितिमा पुगे पनि उहाँहरूले चाहिँ आफू बाहिर ननिस्किने जस्तो देखिन्छ। जब उहाँहरूको कार्यकाल पुरा भएर देशमा आम निर्वाचन भएपछि मात्रै बल्ल राजनीतिको धार परिवर्तन हुने योग देख्छु मैले।
तपाईँले कसरी हेर्नुहुन्छ यो खास? कसरी थाहा हुन्छ तपाईँलाई?
यो चाहिँ म मेरा अङ्गमाथि भएका देवी देवताहरूलाई सम्झेर उहाँहरूलाई नै के होला कस्तो होला भनेर सोध्ने हो। उहाँहरूले चाहिँ मलाई जे देखाउनुहुन्छ, अब म अहिले यहाँ बोल्दाखेरि हजुरहरूले म बोले चाहिँ देखे पनि म उहाँहरूकै शक्तिले बोलेको हो यस्तो अवस्था पुग्यो।
शक्तिले नै बोलिरहनु भएको छ अहिले पनि हैन?
हजुर
भनेपछि व्यक्तिहरूको भविष्यवाणी पनि गरिन्छ हैन? चिना हेराइन्छ कि हात हेराइन्छ कि के छ?
हजुर,
अनुहारबाट चाहिँ भन्न सक्ने हो कि भविष्य के हो?
म चाहिँ चिना हेर्ने यतात्यता चाहिँ छैन केही, किनकि सानो उमेरमा भर्खरै स्टडी गर्दैछु। यो चिना हेर्नको लागि चाहिँ शास्त्रीय पढ्नुपर्छ भन्ने चाहिँ मैले सुनेको। मैले चाहिँ भेटीबाट कबलेर उहाँहरूले चाहेर अब यस्तै नर्मल स्थितिमा भने पनि मैले भेटी छोपेर भनिदिन सक्छु। र अर्को मन्दिरमा उहाँहरू कोही आउन चाहनुहुन्छ भने चाहिँ मैले केवल म नबोलिकन भगवानै कबलेर उहाँहरूको अगाडि चाहिँ भगवान् कबलेर चाहिँ बताइदिन्छु।
बताउनुहुन्छ है।
हजुर
भनेपछि यो खानाहरू पनि धेरै बार्नुपर्ने होला, मासु मांसहरू खान नहुने होला हैन?
हजुर,
कतिको बार्नुहुन्छ यो कुराहरू?
बार्न चाहिँ मासुहरू चाहिँ खानु भएन, मासुहरू खानु भएन, बाहिर हिँडिराख्नुपर्छ। बाहिर हिँड्दा पनि मिन्स भएको मान्छेसँग चाहिँ 7 दिन नभएसम्म छोइनु भएन, जहाँ पायो त्यही पनि खानु भएन। मन्दिर खोल्नका लागि आइतबार मङ्गलबारको रात चाहिँ एकछाक बस्नु पऱ्यो सकेसम्म, नभए असन चाहिँ खानु भएन, एकदम गाह्रो छ।
अब देशकै भविष्यवाणीतर्फ लागौँ। देशमा यस्ता विविध प्राकृतिक प्रकोपहरू आइराखेका छन्, कतिजनाको कहीँ दुर्घटना हुन्छ, कहीँ पहिरो जान्छ, धेरैले ज्यान गुमाउन परिराखेको छ यो पछिल्लो समयमा हैन? तपाईँले पनि थाहा पाइसक्नु भएको छ, मिडियाहरूमा हेरिसक्नु भएको होला। अब 2076 साल यो हो, 77 सालमा अथवा यो 76को अन्त्यतिर केही प्राकृतिक प्रकोपहरू होला, कोही मान्छेहरूलाई क्षति पुग्ला नेपालमा, केही होला, के छ तपाईँको अध्ययनले के बताउँछ?
मैले चाहिँ देख्दाखेरि अहिले यो सालभित्र चाहिँ त्यति ठुलो देशमै अलि सानातिना त भइरहेको छन्, त्यति ठुलो पहिलाको जस्तै प्राकृतिक विपत्ति चाहिँ आउने त्यति योग देखिँदैन भन्नुपर्छ।
त्यति ठुलो प्राकृतिक विपद चाहिँ नआउला।
हजुर,
77 सालमा केही होला?
77 सालको बारेमा चाहिँ मैले त्यस्तो अझै केही गरेको छैन, त्यत्तिकै चाहिँ मैले उहाँहरूको शक्ति नलिकन नसचिकन चाहिँ म मिडियामा बोल्दिनँ।
76 सालमा केही जो हुन्न,
केही जो हुन्न चाहिँ भनेर ठोकुवा गर्न चाहिँ मिलेन, हुन घटना घटिरहेको छन् विपदहरू, तर ठुलो विपद चाहिँ हुँदैन।
ठुलो विपद।
तपाईँले रवि लामिछानेको भविष्यवाणी गर्नुभएको थियो, त्यो मिल्यो कि मिलेन?
मैले रवि लामिछानेको भविष्यवाणी गर्दाखेरि नै मैले भनेको 99.9% मिल्छ भनेको थिएँ। अहिलेसम्म चाहिँ मैले भनेका सब पुग्दै पुग्दै आएको छ। हजुरहरूलाई
भन्नुभएको थियो, के भयो के भन्नु न?
तपाईँले भने चाहिँ के हो?
मैले भनेको चाहिँ उहाँ धरौटीमा रिहा हुनुहुन्छ भनेर ठोकुवा गरेको थिएँ एक नम्बरमा। दोस्रो चाहिँ उहाँ निस्केपछि सुरुका उहाँका एपिसोडहरू नचल्ने योग एकदम देखिन्छ भनेर भनेको थिएँ, त्यो पनि मिलेको छ। र उहाँको पूर्व श्रीमतीदेखि
एपिसोडहरू भन्नाले उहाँले चलाएको कार्यक्रमहरू नचल्ने।
हजुर सिधा कुरा जनतासँग जसरी उहाँले चलाइराख्नु भएको थियो त्यो चाहिँ सुरुका केही एपिसोडहरू नचल्ने योग देखिन्छ भनेर भनेको थिएँ, त्यो पनि आजसम्म आउँदा चाहिँ एउटा एपिसोड होला होइन चलेन। अब आजबाट चाहिँ कसो हुन्छ, अब शनिबारबाट चल्छ के हुन्छ हजुरहरूले चाहिँ उहीँबाट देख्न
शनिबार चल्छ।
अरू अरू कुराहरू के के भन्नुभएको थियो खास यो अब बाँकी भनौँ न होइन, धरौटीमा त रिहा भएका छन् पत्रकार रवि लामिछाने, के यो काण्डबाटै उन्मुक्ति पाउलान् त पुडासैनीको यो काण्डबाट होइन भनेर चाहिँ उम्केलान्, छुटकारा पाउलान्, के छ?
सक्नुहुन्छ। अरू छुटकारा उनलाई चाहिँ आफू उनी चाहिँ निर्दोष भएको देख्छु मैले। उनलाई चाहिँ उनको पूर्व श्रीमतीदेखि लिएर उच्च पदस्थ पदासीन व्यक्तिहरूकै मिलिमतमा उहाँहरूले जसरी गरिरहनुभएका कुकर्महरूको अब लामिछानेले पर्दाफास गर्ने भयो भने ठुलै ठुलै गिरोहको षड्यन्त्रमा चाहिँ उनलाई फसाइएको छ। जब उनी जेल परे उनलाई भाका सार्दै पनि पछि निकालियो, तर मैले भनेको चाहिँ सच भए पनि उनलाई चाहिँ असोजको पहिलो हप्तासम्म भनौँ कि अझैको 2-3 महिनासम्म चाहिँ उनलाई यो मुद्दा चलिराख्ने देखिन्छ। यो मुद्दा गए पनि उनलाई चाहिँ त्यति बेलासम्म शिरमा रहेको चन्द्रमा र सूर्यको खेदले गर्दा उनलाई दुःख पर्ने देखिन्छ।
दुःख पर्ने देखिन्छ। राजा फर्किने योग छ कि छैन?
राजा फर्किने योग चाहिँ अहिले तत्काललाई देखिँदैन।
तत्काललाई होइन हामीले भनिरहेछौँ, पछि पनि केही हुन सक्ला होइन। विविध आन्दोलनहरू भइरहेछ, राजावादीहरूको एउटा जमात सडकमा उत्रिराखेको पनि हामी देख्छौँ। भविष्यमा के होला?
भविष्यमा चाहिँ पछि फिर्न
तपाईँले अध्ययन गर्नुभयो होला नि त, राजा आउँछन् कि आउँदैनन् भनेर
मैले चाहिँ खासमा भन्नुपर्दा यसमा चाहिँ अध्ययन गरेको छैन, मैले चाहिँ अर्को एपिसोडमा बताउँला यसको बारेमा।
राजाको विषयमा है।
हजुर,
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा केही समस्या आएको छ, स्वास्थ्यमा सुधार आउला कि फेरि अझै त्यो रोगले च्याप्दै जाला कि के होला?
उहाँलाई चाहिँ पछि गएर पनि रोग चाहिँ फर्किँदै जाने योग देखिन्छ। उहाँलाई चाहिँ त्यसबाट धेरै खर्च हुने योग देखिन्छ, त्यसका देखिन्छ। र देशका जसरी अहिले उच्च पदस्थ मान्छेहरू जसरी देश राम्रो गराउन लागिरहनु भएको छ कुलमान घिसिङ, ऋषि धमला, उहाँहरूलाई पनि 2-3 महिनासम्म चाहिँ मैले अध्ययन गर्दाखेरि उहाँको ग्रहमा चाहिँ हल्का घटबट आएको देखिन्छ र उहाँहरूलाई पनि केही दुःख पर्न सक्छ। त्यसैले उहाँहरूलाई पनि सजग भएर अघि बढ्नु हुन म यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
सजग भएर अगाडि बढ्न अनुरोध गर्नुहुन्छ। उहाँहरूलाई पनि अप्ठ्यारो पर्दैछ, सरकारले अप्ठ्यारो पार्छ।
हजुर, सरकारले चाहिँ भन्न चाहिँ मैले 21 एउटै मान्छेले चाहिँ तोक्दिनँ, तर चाहिँ उनीहरूले जसरी राम्रो गरिरहेका छन् त्यसैले चाहिँ उनीहरूलाई फसाउन ठुलै गिरोहको षड्यन्त्र रचिँदैछ, अझै बाहिर निस्केको छैन, तर उनलाई फसाउनको लागि निकै जालजेल चाहिँ रचिँदैछ। यो चाहिँ म
रवि लामिछानेको केसमा होइन,
हजुर
रवि लामिछानेको केसमा एसपी मल्लको नाम धेरै चल्यो होइन, नाम जोडियो, तपाईँलाई के लाग्छ, तपाईँले के बुझ्नु भएको थियो?
रवि लामिछानेमा फसाउन चाहिँ मैले उनको पूर्व श्रीमतीदेखि उच्च पदस्थ व्यक्तिहरूसम्मको संलग्नता छ त्यसमा।
प्रहरीहरूको छ कि छैन?
उच्च पदस्थ भनेपछि चाहिँ मैले मान्छे चाहिँ खुलाउन्न, किनकि खुलाउन पछिबाट गएर अनुसन्धानले चाहिँ यो देखाउनेछ, अनुसन्धानले देखाउन जालजेल गरिने जस्तो देखिन्छ, गरे पनि रवि लामिछानेले सबैले पर्दाफास गरेरै छोड्नेछन्। यो चाहिँ मैले ठोकुवाका साथ भन्न सक्छु।
हजुर, यो अर्को प्रसङ्गतिर लागेँ मैले। यो पितृ हेराउने भनेर भनिन्छ, तपाईँ सक्नुहुन्छ? मरेका मान्छेहरूको आत्मा बोलाउने भनिन्छ नि,
मैले चाहिँ मबाट चाहिँ यो सक्दिनँ, चाहिँ नसक्ने कुरा भनेर मात्रै भएन, मलाई चाहिँ त्यो शक्ति अझै मिलेको छैन।
तपाईँले जान्ने भनेको, तपाईँले सक्ने भनेको कति हो?
मैले सक्ने भनेको जस्तै भूत प्रेतहरूको आत्माहरूले चाहिँ दुःख दिइरहेको हुन्छ र उहाँहरूलाई चाहिँ मन्साइदिन, शान्त गराइदिन सक्छु। जसरी चाहिँ अब कसैको नजर लागेर कसैलाई धेरै खर्च गरेर उपचार गर्दा पनि निको नभएको मानिसहरू आएर झारफुक गरेपछि बुटी बाँधेपछि चाहिँ निको भएको रेकर्ड चाहिँ छ,
अन्धविश्वास भन्छन् मान्छेहरूले त,
अन्धविश्वास चाहिँ भन्छन्, मैले पनि अन्धविश्वास भन्थेँ, तर मान्छेले परेपछि बुझ्दो रहेछ। जब म माथि यस्तो अवस्थामा पुगेँ, तर चाहिँ यो अन्धविश्वास भनिए तापनि यो चाहिँ सच हो, यो मैले ठोकुवाका साथ भन्न सक्छु।
भनेपछि यो पिचासले छल्ने, मसानले छल्ने भन्ने कुराहरू सत्य हुन्, भूत प्रेतले छल्ने भन्ने कुराहरू।
भूत प्रेतले जब मान्छेहरू आत्महत्या गर्छ, ऊ अकालमा मरेको आत्मा चाहिँ भड्किरहेको हुन्छ। यसैले कुनै न कुनै समयमा कसै न कसैलाई चाहिँ छल गर्न सक्छ र त्यसले चाहिँ दुःख पाउन सक्ने देखिन्छ।
त्यसको प्रमाण के हो देख्नु भएको छ तपाईँले?
त्यसको प्रमाण चाहिँ जसरी मानिसहरू धेरै ठाउँ पुगेर धेरै खर्च गरेर चाहिँ निको नभएको रोग आएर मेरो अगाडि आउँदा पनि मैले उनीहरूलाई यस्तो भएको छ भने चाहिँ मैले पत्ता लगाइदिन सक्छु उनीहरूको फेस हेरेर, र उनीहरू निको भएको मेरो अगाडि प्रमाण भएको कारणले गर्दा चाहिँ मैले ठोकुवा गर्न सक्छु।
तपाईँले हात पनि हेराउनुहुन्छ होइन?
मैले हात हेराउँछु।
अहिले मेरो हेर्न सक्नुहुन्छ?
यहाँ यस्तै भन्दा चाहिँ भेटी कपालेर भन्दा चाहिँ राम्रो हुन्छ।
भेटी भन्नाले पैसा दक्षिणा।
भेटी भन्नाले दक्षिणा के दक्षिणा र फुल भनौँ, फुल भेटी लिएर म चाहिँ मेरो मन्दिरमा आउनुभयो भने म मन्दिरमा बसेर यहाँभन्दा पनि उहाँ तपाईँले एकदम राम्रो हुन्छ।
हजुर, अहिले यहाँ
यहाँ पनि भन्न भन्ने होला, तर उहाँ चाहिँ म बोलेको भन्दा भगवान् स्वयं बोल्दाखेरि तपाईँले सोधे जतिका सब उहाँकै शक्तिबाट
हजुर ठ्याक्कै मिल्छ भनेर ठोकुवा गर्नुहुन्छ तपाईँ?
ठ्याक्कै 100मा 99.9% भन्न सक्छु म।
99.9% मिलाउँछु भनेर ठोकुवा गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, देशकै कान्छो ज्योतिष चुरामणि पाण्डे ईश्वर उहाँले ठोकुवा गर्नुभएको छ।
हजुर।
खास गरी कतिजनाको हात हेराउनु भयो, कतिजना आउनुहुन्छ, के कतिको भिड लाग्छ? तपाईँ त पढ्नुहुन्छ स्कुलमा
पढ्दा पनि चाहिँ मेरो बिहानको एक्स्ट्रा क्लास चाहिँ मैले छोडेर बसिरहेको छु। म चाहिँ घरबाट स्कुल टाढा भएर चाहिँ म सुरुमा चाहिँ बिहान 3 बजे उठेर नुहाइधुवाइ गर्नुपर्ने, नुहाइधुवाइ गरेर चोखा लुगा फेरेर मन्दिर लिपपोत गरेर उहाँहरूलाई चाहिँ जलपानी चढाएर पूजाआजा गरेर क्लास भेटाउन आउँथेँ। र पछिबाट चाहिँ जब म माथि यस्तो छ भन्ने हुन लाग्यो, त्यसपछि एक दुईजना मान्छे आउँदा आउँदै उहाँहरूलाई निको भएपछि चाहिँ घरमा अब मान्छेको भिड हुन थाल्यो। त्यसपछि मैले भ्याउँदैन भन्दा पनि उसलाई हेरिदिने, मलाई नहेरिदिने जस्तो अब सामाजिक कुरा हुन थालिसकेपछि चाहिँ मैले बिहान 10 बजीदेखि 4 बजीसम्म चाहिँ हेर्दिनँ, अनि बिहानमा चाहिँ हेरिदिन्छु, अनि साँझमा चाहिँ म क्लास आउनु पर्ने भएकोले मैले खाना खाएको हुन्छु, खाना खाएपछि चाहिँ मैले हेर्दिनँ।
तपाईँ ज्योतिषी हो भन्ने प्रमाण अथवा सर्टिफिकेट केही छ?
खाना मसँग सर्टिफिकेट चाहिँ छैन, तर म जसरी क्लासमा पढ्दा पढ्दै एक्कासी मेरो यो डाब्रे साइड हुन्छ, लेफ्ट साइड, यसमा चाहिँ पुरै बिजुलीले झड्का हान्थ्यो। अनि मेरो शरीर आफसे आफ हल्लिन्थ्यो कि सबैले म चाहिँ यो हल्लिरहँदाखेरि म चाहिँ यहाँ घरभित्रै हुन्थेँ, त यहीँ थिइस् भन्नुहुन्थ्यो, तर चाहिँ मेरो आत्मा चाहिँ अन्त गएको मैले चाहिँ देख्थेँ।
भन्नाले यहाँ सुन्नु न, हामी एउटा प्रसङ्ग तपाईँको कुरा काटेँ मैले। ज्योतिष भन्ने त एउटा विज्ञान हो होइन?
हजुर
ज्योतिष भनेको त एउटा शास्त्र हो, विज्ञान हो, जो पढेर मान्छेहरू विज्ञ हुने गर्छन्, ज्योतिष बन्ने गर्छन् होइन?
हजुर
यसको पनि एउटा लेभल हुन्छ पढाइको होइन?
हजुर हजुर।
ज्योतिष तपाईँले पढ्नु भएको छ वास्तवमा?
मैले चाहिँ पढेको चाहिँ छैन।
ज्योतिष पढ्नु भएको छैन।
हजुर छैन,
ज्योतिष पढ्नु भएको छैन भने तपाईँलाई ज्योतिष भन्न कसरी मिल्ला फेरि?
ज्योतिष पढेको चाहिँ छैन मैले। अब उहाँको
तपाईँ जस्तो हुन्छ नि त, हामी धेरै मिडियाहरूमा देखिराखेका थियौँ विष्णु कुँवर जो धरती माता भनेर आफूलाई खास गरी धरती माता विष्णु कुँवर होइन, जो उहाँले चाहिँ ममा माता उत्रियो भनेर भन्नुभयो होइन, कति भविष्यवाणी पनि गर्नुभयो, के कति कतिपय मिले पनि होइन, मिल्यो भनौँ, धेरै चर्चित पनि हुनुभयो।
हजुर हजुर
उहाँका केही कुराहरूले विवादित बनाएर चाहिँ उहाँ केही समय दुःख पनि भोग्नु पर्यो होइन, अब हिरासतमा जानुभयो अथवा चाहिँ त्यो पिटेको भन्दै भन्ने कुराहरू, त्यो अन्धविश्वासिक प्रवृत्तिलाई किन फलो गरेको भन्ने टाइपको कुराहरू भयो।
हजुर।
खास गरी हामी दाङमा पनि देख्न सक्छौँ, दाङमा पनि बालिका माता भनेर हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ मिडियाहरूमा होइन। अब तपाईँलाई के भन्ने, तपाईँलाई पिता उत्रेको भनौँ कि माता उत्रेको भनौँ कि ज्योतिष भनौँ, के भनौँ?
मैले चाहिँ यो माता उत्रेको चाहिँ भन्नु पर्दैन। मेरो चाहिँ जसरी घरको हामी चाहिँ मैले खुलाउँदिनँ भने पनि हजुरहरूले प्रसङ्ग लिनु, हामीले घरका देवी देवताहरू पुज्ने गरिन्छ नि, जसरी पुज्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ गुरु चाहिने, जसरी भित्र बसेर पूजाआजा गर्ने, उसमाथि चाहिँ शक्ति प्राप्त हुने, यो चाहिँ हाम्रो पहिल्यैदेखि चलिआएको। र हाम्रो गुरु चाहिँ एकदम बुढो भइसकेको अवस्थामा पुगेपछि उहाँले चाहिँ सानै उमेरबाट जो मान्छे चोखो हुन्छ उसैलाई रोज्दै आउनु हुँदो रहेछ, मैले सुनेको। अनि म माथि आउँदा चाहिँ म सानैदेखि मासु मांस पनि खाने थिएन, अब खाने थिइनँ, कुखुराको मासु र अन्डा भन्ने चाहिँ मैले चाखेकै छैन। यस्तो चोखो मान्छे देखेपछि चाहिँ मलाई जस्तो अवस्थामा थिएँ उहाँले रोज्दै आउँदा भेटाएर मलाई जसरी निकाल्नुभयो, त्यसले गर्दा पनि म एकदम सबैले विश्वास गरेका छन्। अब भनेको चाहिँ पुगिरहेको छ, जे गर्ने मैले उहाँकै शक्तिबाट हो, उहाँकै मन्त्रबाट हो, अरू मैले यता त्यता केही पढेको पनि छैन, केही सिकेको पनि छैन, उहाँकै शक्तिबाट।
ज्योतिष विज्ञान भन्ने तपाईँलाई थाहै छैन?
मलाई थाहा नै छैन।
छैन, तर भविष्यवाणी गर्नुहुन्छ,
भविष्यवाणी गर्छु, तर चाहिँ मैले विज्ञानलाई साथ लिएर चाहिँ गर्दिनँ, उहाँकै शक्तिबाट उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही बोल्ने हो म।
त्यही त्यही बोल्ने हो। भगवानको इसारामा तपाईँले बोल्ने हो, त्यो तपाईँ होइन, त्यो त्यतिखेर भगवानको आगमन भएको हुन्छ तपाईँको आत्मामा।
हजुर हजुर, त्यही भनौँ।
त्यही भनौँ अब मैले चाहिँ के, म चाहिँ होसमा मेरो शरीर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तर चाहिँ मेरो अगाडि तपाईँहरू हुनुहुन्छ भने चाहिँ मैले नै थाहा पाउँदिनँ।
त्यतिखेर होसमा हुनुहुन्छ कि नै तपाईँ?
त्यो अवस्थामा मलाई चाहिँ घरि पानी मुनि घरि चाहिँ जङ्गलमा उहाँले नै दौडाइराख्नु भएको हुन्छ।
ए त्यस्तो हुन्छ है।
हजुर,
साथीहरूले कस्तो प्रतिक्रिया दिन्छन्? तपाईँ यस्तो भविष्यवाणी गर्नुहुन्छ, हात हेराइदिए यताउता भन्ने कुराहरू हुन्छ होला तपाईँको साथीहरू स्कुलमा?
साथीहरूले चाहिँ पहिला पहिला चाहिँ मलाई जिस्काए पनि, पहिला पहिला चाहिँ जिस्काउँदै गएँ। जब पछिबाट चाहिँ म क्लासमा बसिरहेको बेलामा फेरि चाहिँ म मिन्स भएको मान्छेले छोएको खाजा स्कुलमा खाएँ, मैले मिचाइ गर्छु भनेर केही हुँदैन होला खाएँ। त्यसपछि फेरि मलाई त्यस्तै भयो। जब क्लासमै मलाई फेरि दोस्रोचोटि त्यस्तै भयो चाहिँ पछि चाहिँ मेरा साथीहरू चाहिँ सब डराएर मलाई चाहिँ कपाल पनि काट्न पाउँदैनस् भन्नुभएको छ। चाहिँ स्कुलमा पढ्दैछु तर पनि मैले कपाल काट्न पाइरहेको छैन। चाहिँ मान्छेले सुन्दाखेरि यो यस्तो डिसिप्लिनको होइन होला भन्ने प्रतिक्रिया पनि आए, मलाई धेरैले जिस्काउँछन्, तर पनि उहाँकै शक्तिले गर्दा चाहिँ म अघि बढिरहेको छु।
हजुर, शक्तिले अघि बढिरहनु भएको छ भनेपछि त अब भविष्यवाणी मात्रै होइन, अरू कुराहरू पनि गर्नुहुन्छ, निको पनि पार्नुहुन्छ होइन, झारफुक गर्ने भनौँ न एक किसिमले।
हजुर हजुर
अब भूत प्रेतहरू, मसान पिचासहरू ती विविध लागेको तपाईँले उपचार पनि गर्नुहुन्छ।
हजुर हजुर।
यो झाँक्री भन्ने चिजमा र तपाईँमा के फरक छ?
झाँक्री भन्ने पनि एउटै सोह्र भाइ झाँक्री भन्ने चाहिँ झाँक्रीहरू भन्ने पनि देवताकै रूपमा लिन्छु मैले। मेरो अङ्ग माथि पनि सोह्र भाइ झाँक्री भन्दा 3 भाइ हुनुहुन्छ। अब मैले चाहिँ खुलाउन चाहिँ चाहिनँ, मैले सार्वजनिक गर्दिनँ। तर झाँक्रीहरू चाहिँ सबभन्दा कडा भनेको चाहिँ झाँक्रीहरू आउँदा पनि हामीले थाम्न नसकिने जस्तो धेरै हल्लाउने हुन्छ। उहाँहरूकै शक्तिहरू चाहिँ उहाँको धेरै कडा हुने, उहाँहरूको नाम जपेर केही गरेपछि चाहिँ मान्छेलाई त्यस्तो भूत प्रेत यता त्यता केही भएको भए चाहिँ निको हुने भन्ने विश्वास छ। मैले चाहिँ त्यही भन्न चाहन्छु।
अरू तपाईँले यो मरिसके पछाडि स्वर्गमा जान्छ नर्कमा जान्छ पनि भन्नुहुन्छ है?
हजुर, त्यो चाहिँ भविष्य हेर्दाखेरि चाहिँ भविष्य भेटी कबल्दाखेरि उसले चाहिँ जन्मदेखि के के भोग्दै आएको छ, मैले चाहिँ त भन्दै जाँदाखेरि कस्तो कस्तो भोग्दै जान्छ, मैले भन्दै जाँदाखेरि बाहिर बसेको मान्छेले जे जे सोध्छ अब के होला अब के होला, उसले जति सोध्न सक्छ उति चाहिँ भन्दै जानुहुन्छ।
भविष्य हेर्दा, व्यक्तिको भविष्य हेर्दा कस्तो कस्तो भोग्दै जान्छ?
यदि उसले सोधेन भने चाहिँ त्यत्तिकैमा छोड्नुहुन्छ उहाँले। मैले चाहिँ शरीरमा थामिराख्न सक्दैन, तर जति सोध्नुहुन्छ उति भन्दै जानुहुन्छ।
यो कुन कुन बार आउँछ खास गरी यसो भन्न चाहिँ?
शनिबार र सोमबार बाहेक अघि पछि मेरो समय मिलाएर भन्नु पर्यो, अब स्टडी गर्दैछु, त्यही भएर अब मेरो चाहिँ यसमा चाहिँ अन्धविश्वास लाग्थ्यो, मैले विश्वासै गर्ने थिएन, मेरो चाहिँ बाहिरै थियो मेरो लक्ष्य भनेको। तर चाहिँ अब भगवान्ले यतातिर लगाएपछि अब जीवन नै अब उहाँकै सेवामा चाहिँ बिताउनु पर्ने जस्तो लागिरहेको छ।
के भन्नुहुन्छ सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरूलाई, जो विभिन्न अनलाइनहरूबाट हेरिरहनु भएको छ हामीलाई, सम्पूर्ण दर्शकहरूले तपाईँको कुरालाई नकारात्मक बुझ्दिनु होला होइन, के भन्नुहुन्छ सम्पूर्णलाई?
हजुर, उहाँहरूलाई चाहिँ मेरो पहिलो भिडियोमा पनि धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभयो। धेरैजनाले चाहिँ तपाईँसँग भेट्न चाहन्छु भनेर धेरै मिडियाहरू मान्छे पनि मेरो पछि आउनुभयो। तर कोही कोही मान्छेहरूले चाहिँ यो हावा हो भन्दै पनि उडाउनु भयो। तपाईँहरू चाहिँ त्यस्तो चाहनुहुन्छ भने यस्तो शास्त्रमाथि विश्वास गर्नुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ धर्म मानेको चाहिँ केही औचित्य हुन्छ जस्तो लाग्दैन मलाई।
त्यही भन्नुहुन्छ।
हजुर, त्यही भन्छु। हजुरहरू पनि राम्रो हुँदै जान्छ। तपाईँलाई केही दुःख कष्ट परेको छ भने बिहान बेलुकी भगवान्को नाम सम्झिनुहोस्, धुपबत्ती गर्नुहोस्, समय निकाल्नुहोस्। हजुरहरूलाई उहाँहरूले चाहिँ एकदम राम्रो सुविचार दिँदै जानुहुन्छ।
हस्, कुराकानीको लागि धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।